मलाई मन परेको ससानो कुराहरू गऱ्यो भने चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। कति घरमा काम गर्नु भनेर आज चाहिँ म सिलाम साकमा, किरिङ, झोलाहरू चाहिँ बेच्नलाई लान लागिरहेको। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने तपाईँहरूको डिजाइन अनुसार इनबक्समा मलाई मेसेज गर्न सक्नुहुन्छ या अर्डर गर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो न्यू मिनी भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रोतिर यति धेरै गर्मी थियो कि
पसिना आयो।
आज चाहिँ बहिनीहरूसँग धेरै दिन पछाडि म रनिङ गर्नु गएको, बहिनीको निन्द्रै पुगेन अरे।
मेरो त आँखै चुम्लेछ, दिदीले सुत्नै दिनु भएन, दिदी चाहिँ उपर ल्याउनु भएको।
छिटो कुद यहाँनिर।
पहिलातिर चाहिँ हामी बिहान बिहानै रनिङ गर्न जहिले जान्थ्यौँ, तर आजकल चाहिँ जाँदैनौँ। हाम्रो चाहिँ बाटो अलिक अप्ठ्यारो छ। रनिङ गरेर फर्केपछि बहिनीहरूको चाहिँ निन्द्रै पुगेन रहेछ। अनि हामी चाहिँ घर आएर एकछिन सुत्यौँ। 1 घन्टा सुतेर उठ्दा चाहिँ बाहिर एकदम उज्यालो भइसकेको थियो। अनि दाइहरूले पनि काम गरिराख्नु भएको रहेछ। दाजुहरूले चाहिँ गोलिया तानेको तानेको हुनुहुन्छ। 1 महिना भइसक्यो होला गोलिया काटेको, अहिलेसम्म पनि काटिसक्नु भएको छैन। घर वरिपरि बिजुलीको तार थियो भने चाहिँ गोलिया काट्नु एकदम धेरै मुस्किल हुँदो रहेछ। दाइहरू चाहिँ चार पाँचजना भएर तान्दै हुनुहुन्छ। तपाईँहरूको बारीमा पनि तार छ भने चाहिँ बिरुवाहरू यसरी नलाउनु होला, पछि ढाल्नु चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ भन्दै म चाहिँ भिडियो बनाएको बनाएकै छु। भिडियो बनाइसकेर चाहिँ म घरतिर लागेँ खाना बनाउन। मम्मीले चाहिँ कुखुराको पखेटा काट्दै हुनुहुँदो रहेछ। हाम्रो कुखुरा चाहिँ साह्रै बारीतिर कुद्दो रहेछ, त्यही भएर मम्मीले कुखुराको पखेटा काट्दै हुनुहुँदो रहेछ भने ड्याडी र अङ्कलले चाहिँ मजाले मकै छराउँदै हुनुहुँदो रहेछ। आज चाहिँ हाम्रोमा मजाको घाम लागिरहेको थियो। हामीले चाहिँ खाना बनाइसकेर बहिनी र म चाहिँ लाग्यौँ भाउजूहरूकोतिर। भाउजूकोमा पुग्दा चाहिँ भाउजू र बहिनीले सिलाम साकमाहरू बनाउँदै हुनुहुँदो रहेछ। सिलाम साकमाहरू चाहिँ यति राम्रो राम्रो बनाउनु भएको रहेछ। मलाई पनि सिलाम साकमाहरू बनाउनु चाहिँ मनपर्छ, तर सिलाइ बुनाइको काममा चाहिँ म एकदम कमजोर छु। बहिनीले चाहिँ यति राम्रो राम्रो झोलाहरू बुन्नु हुँदो रहेछ, किरिङहरू पनि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। यो सिलाम साकमा चाहिँ बनाइसक्नु भएको रहेछ, कति राम्रो राम्रो रहेछ। मैले डिजाइनहरू देखाउँदैछु, तपाईँहरूलाई कुन मन पर्यो कमेन्ट गर्न सक्नुहुन्छ। झोला पनि देख्न सक्नुहुन्छ, किरिङहरू पनि देख्न सक्नुहुन्छ। मलाई पनि एकदम धेरै सिक्न मन लागिरहेको थियो, त्यही भएर मैले पनि बहिनीलाई सिकाइ मागेँ। मलाई चाहिँ सुरु सुरुमा बनाउनु आएको थिएन, बहिनीले चाहिँ मजाले सिकाउनु हुँदो रहेछ। सिलाम साकमा चाहिँ लिम्बूहरूको पहिचान हो। यदि तपाईँहरूले पनि कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने तपाईँहरूको डिजाइन अनुसार अर्डर गर्न सक्नुहुन्छ। मलाई चाहिँ सबै बनाउन मन लागिरहेको थियो, तर आज हामीसँग टाइम थिएन, त्यही भएर हामी भाउजूहरूकोबाट लाग्यौँ हाम्रो बारीतिर, हाम्रो बारी हेर्नको लागि। बहिनी र म चाहिँ बारी घुम्न थाल्यौँ। अहिले चाहिँ धानहरू पनि एकदम हरियाली भइरहेको रहेछ पानी परेर। अनि हामी चाहिँ साथीको घरतिर लाग्यौँ। साथीको घरमा चाहिँ बिरालोहरू मात्रै रहेछ। साथी चाहिँ सुँगुरलाई चारो दिनलाई गएको रहेछ। घर छेउमा चाहिँ सुँगुरहरू पनि निस्किरहेको रहेछ। यो चाहिँ तर साथीहरूको होइन रहेछ। अनि हामीले चाहिँ माटो खन्न थाल्यौँ। साथी चाहिँ भिडियो बनाउनु पनि एकदम धेरै लजाइरहेको थियो। अनि बहिनी र म चाहिँ घरतर्फ लाग्यौँ माटो बोकेर। साथीले चाहिँ एकछिन बसेर जाऊ भन्दै थियो। सधैँ चाहिँ म धेरै बेर बसेर जान्थेँ भने आज चाहिँ आधा घन्टा मात्र बसेर घर गइहाल्यौँ। साथीको भाराले चाहिँ मलाई हेरिरहेको थियो भने बहिनी चाहिँ अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि जाँदैछु। हाम्रोतिर चाहिँ राम्रो माटो नै पाउँदैन घर लिप्नको लागि, साथीहरूकोतिर मात्रै राम्रो पाउँछ। यति धेरै गह्रौँ भइरहेको थियो कि आज माटो पानीले गर्दाखेरि थोरै पुग्दाखेरि पनि 30 केजी बोकेको जस्तो लागिरहेछ। बाटोमा पनि फेरि यति धेरै झोडी थियो कि यो बाटो चाहिँ खासै मान्छे पनि हिँड्नुहुन्न, सर्टकट हो। बहिनीले चाहिँ बाटो नै बिर्सेर झोडी घारीमा पसिगएछ भने म चाहिँ भिडियो बनाउँदै पछाडि पछाडि जाँदैछु। फाइनली हामी घर पनि आइपुग्यौँ। पानीले गर्दा माटो यति धेरै गह्रौँ भइरहेको थियो कि गर्मी पनि उस्तै पसिनाले हपहप्ती भइरहेको थियो। एकछिन बसेर हामीले चाहिँ खाना खान थाल्यौँ। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ, सबै आफ्नो काममा गइसक्नु भएको रहेछ। खाना खाइसकेर हामी चाहिँ जङ्गलतर्फ लाग्यौँ। आज चाहिँ हाम्रो दिनभरि काम भनेको दाउरा काट्ने थियो। यति धेरै गर्मी पनि भइरहेको थियो। हामीले भिडियो पनि बनाइरहेको थियौँ। भिडियो बनाउनु चाहिँ यति धेरै गाह्रो हुन्छ कि त्यही माथि दुईजना मात्रै थियौँ हामीहरू। भिडियो बनाउनु भनेर स्ट्यान्ड अडाउँदा पनि स्ट्यान्ड लडेको लडेको थियो, यति गाह्रो भइरहेको थियो। खै नाम त थाहा भएन उहाँको, एउटा साथीले चाहिँ भिडियो बनाउनुको लागि जङ्गल गएको होला भन्दै हुनुहुन्थ्यो। तर आजकल चाहिँ हाम्रोमा दाउरा काट्ने मात्रै कन्टिन्यू काम भइरहेछ। हामीले चाहिँ हप्ता दिन भइसक्यो दाउरा काटेको, तर पनि सकेको छैन। हामी चाहिँ भिडियो बनाउनलाई गएको होइन, दाउरा काट्नलाई आएको हो। हामीले चाहिँ दाउरा काट्दा काट्दै साँझ भइसकेको थियो, त्यतिखेर नै भिडियो सुट गरेर हालेको। आजकल चाहिँ सबैले मलाई कहाँ हरायो भन्दै सोध्नुहुन्छ। बर्खा लागेदेखि चाहिँ घरको कामले गर्दा एकछिन फुर्सदै छैन, त्यही भएर मैले चाहिँ उहाँहरूको लागि भिडियो बनाइदिएको हो। अबदेखि त्यस्तो क्वेसनहरू चाहिँ नगर्नु है साथी हो। आजकल चाहिँ हाम्रो काम गर्दा समय बितिरहेछ, त्यही भएर म काम गरेको बेलामै भिडियो बनाउँछु। साँझ परिसकेको हुन्छ।
यतिकैमा हाम्रो बहिनी पनि आइपुगिरहेको थियो स्कुलबाट। हामीले चाहिँ बहिनीहरूलाई घर पठायौँ। यहाँ चाहिँ झुस्ले किराहरू यति धेरै थियो कि लाभ्रे किराहरू नानीहरूलाई चिल्छ भनेर। हामीले चाहिँ 2 बजीदेखि काम गरेको, हेर्दा हेर्दा टाइम बितेको थाहै भएन। हामीले चाहिँ काम गरेपछि कन्टिन्यू गर्ने बानी छ, अलिअलि गरेर घर जाने चाहिँ बानी नै छैन। साँझ पनि परिसकेको हुनाले हामी चाहिँ घरतर्फ लाग्यौँ भने भ्यू पनि राम्रो आइरहेको थियो। मैले बहिनीको पनि भिडियो बनाइदिएँ। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु नभुल्नु होला। Thanks for watching.